Okay, process costing with process loss and gain. हिजो हामीले गरेको चाहिँ इन्टर प्रोसेस थियो, जहाँ चाहिँ एउटा प्रोसेसले अर्को प्रोसेसले नाफा गरेर बेच्थ्यो। अब यहाँ चाहिँ यहीँ process loss, abnormal loss, abnormal gain, normal loss भएको वाला क्वेसन हो। यस्तो क्वेसनमा चाहिँ यो अकाउन्ट बन्छ, इन्टर प्रोसेसमा चाहिँ यो अकाउन्ट बन्दैन, क्लोजिङ स्टक चाहिँ नयाँ बुक भयो होइन। ओके, हामी क्वेसन नम्बर 10 गर्दैछौँ, लस र गेन भएको वाला क्वेसनको फर्स्ट क्वेसन है। अब यसमा बनाउने भनेको तिनवटा process, process 1, process 2, process 3 र यसबाट आएको नर्मल लस, एबनर्मल लसको अकाउन्ट गर्ने, यो तिनवटा चाहिँ लेजरको है। ओके, सुरु गर। फर्स्टमा प्रोसेस 1 लेखौँ। क्वेसन पढ्दा मलाई सुरुमा पहिला इनपुट चाहिन्छ, इनपुट कहिले तल कहिले माथि कहिले बिचमा दिएर हुन्छ क्या। यो क्वेसनमा चाहिँ हाम्रो फर्स्टमा चाहिँ हेडिङ मात्रै भयो, बाँकी टेबलमा चाहिँ प्रोसेस 1 3 1 2 3 को डिटेल छ, बिचमा छ हेर्नु। 1000 unit of at the rate rupees 6 per unit were introduced in process 1 रे। सुरुमा पहिला हामी इनपुट किन्छौँ, टु इनपुट लेख। यो हामीले लागेको ट्रेडिङ एकाउन्ट जस्तै यतापट्टि खर्च यतापट्टि इन्कम लेख्ने हो अथवा सेल्स लेख्ने हो होइन। प्रोसेसमा कहिले सेल हुन्छ कहिले यसले सामान यसलाई पठाउनेवाला लेख्छौँ यतापट्टि। अब फर्स्टमा इनपुट खोज। इनपुट मैले 1000 युनिट लगाएँ रे, अनि एट the rate rupees एउटाको 6 भनेपछि टोटल कति एमाउन्ट खर्च लगाएँ? 6000 हो। यसरी अब इनपुट भयो नि, अरू खर्च हाल्नु पऱ्यो। सुरुमा डाइरेक्ट मेटेरियल जति पनि खर्च छ ट्रेडिङ जसरी नै लेख, मेटेरियल अरू पनि लगाएँ that is 5200, अनि लगाएँ wages, direct wages 4000 and production overhead चाहिँ ओभरहेड कहिले पनि हरेक प्रोसेसको एकचोटि हुन्छ। जस्तै बत्तीको बिल एउटा प्रोसेसले यति तिर्यो, प्रोसेस टूले भन्दैन, कम्पनीको हो नि त यो होल। एउटा कम्पनीभित्र प्रोसेस 1, प्रोसेस 2, प्रोसेस 3 छ भने बत्तीको बिल त एज अ होल सबैले तिर्छ नि त एकचोटि होइन। त्यस्तो ओभरहेडहरूलाई चाहिँ हामीले बाँड्नुपर्छ। हामीले ओभरहेड च्याप्टर पढाएको थियौँ, यहाँ पनि ओभरहेड बाँड्नलाई के डाटा दिएको छ त? Production overhead is to be distributed as 100% of direct wages. Direct wages जति हो त्यति नै हाल्नु प्रोडक्सन ओभरहेड। प्रोडक्सन ओभरहेड लेख, डाइरेक्ट वेजेस 4000, यो पनि 4000 हाल्नु। तिनटैको हाल्दाखेरि त्यो टोटल कति हुनुपर्छ? 18,000। हेर त हुन्छ कि हुँदैन? डाइरेक्ट वेजेस 1मा 4000 छ, 2मा 6000 छ, 3मा 8000 छ, टोटल जोडा कति आयो?
18,000।
18,000 आयो कि आएन? ठ्याक्कै आयो नि होइन? हो, त्यो 18,000लाई यसरी बाँड, जुन चाहिँ डाइरेक्ट वेजेस जति छ त्यति नै बाँड्ने। यो 4, यो पनि 4, अब यसमा पनि 6 छ, यसमा 8 है, त्यो अनुसारको गर्नु पर्यो। ओके डन। त्यसपछि जाऊ तलपट्टिको बक्स हेर है, यतापट्टि मैले माथि लगाएको खर्चहरूको वानको मात्रै हालेँ अहिलेलाई। अब प्रोसेसमा नर्मल लस कति हुन्छ अरे त्यो डाटा दिइरहेको छ, अनि त्यसमा बेच्दा कति बेच्छ हेर। प्रोसेस 1मा आउटपुट निस्किने कति हो? 950। तिमीले यो प्रोसेस 2लाई पठाउने बाई प्रोसेस 2मा 950 आउटपुट निस्केर पठाउँछौ रे, कतिमा पठाउँछ या वर्किङ गर्नुपर्छ। एन्ड नर्मल लस हुन्छ 5% रे। मैले इन्ट्रोड्युस कति गरेँ? 1000। हजारको कति पर्सेन्ट नर्मल लस हुन्छ? 5%। हजारको 5% कति आउँछ भन? बाई नर्मल
50।
500।
लस 50 आउँछ होला
ए।
50।
होइन। ओके, मलाई क्वेसनले दिएछ इनपुट 1000, क्वेसनले भन्यो नर्मल लस, यस्तै वर्किङ गर्ने है, यो हरेक क्वेसनको पनि यो वर्किङ सधैँ सेम गर्छ है। इनपुट 1000 लगाएको छु युनिट, नर्मल लस मेरो यो इनपुटको 5% रे, that is 50 युनिट।
ढाई हजार
त्यो 50 युनिट नर्मल लसमा हालेँ। यो 50लाई मैले कतिमा बेच्छु भनेर चाहिँ क्वेसन हेर त। स्क्रैप सोल भनेको यो नर्मल लस भनेको लस काम नलाग्ने कवाडीलाई मैले कतिमा बेच्छु रे? 4। एट the rate rupees 4मा बेच्दा कति पैसा उठ्छ मलाई? 5 4 20, 200 उठ्छ होइन।
200।
भनेपछि मैले युज गरेको सामान 50 चाहिँ मेरो टुक्रा टुक्रामा गयो, कबाडीमा गयो, त्यो कबाडीमा मैले 4 रुपियाँ बेच्दा मलाई फाइदा भयो क्या? इन्कम भएन, इन्कम जति यता कि है।
200।
अनि यो पनि यसलाई पठाएको इन्कम जस्तै मान्यो कि यसले बेचे जस्तो बुझौँ न होइन। बेच्दाखेरि कस्ट टु कस्टमा बेचिरहेको छ भनेपछि प्रफिट एन्ड लसमा पनि बेच्न सक्छ क्वेसनले भन्छ, तर यहाँ नभनेको बेला चाहिँ हामीले निकाल्ने कस्ट है। अब कतिमा पठाएँ हेर्नु। अब मलाई भन, हजारको सामान नर्मल आउटपुट भनेको के हो? इनपुटमा नर्मल लस घटायो भने नर्मल आउटपुट आउँछ। मैले लगाएको इनपुट 1000 माइनस नर्मल लस मेरो 50, कति भयो नर्मल आउटपुट? 950।
950।
क्वेसनले दिएको एक्चुअल आउटपुट कति छ? एक्चुअल्ली अर्को प्रोसेसमा कति पठायो भने क्वेसनले 950 नै भन्यो।
अब भन एबनर्मल लस र एबनर्मल गेन छ? छैन। नर्मल आउटपुट र एक्चुअल आउटपुट सेम भयो भने एबनर्मल गेन र लस छैन। मैले जति आउनु पर्छ भनेको थिएँ त्यति नै आयो नि त, हो कि न?
हो।
मैले कति आउनुपर्छ भनेको थिएँ? 950। कति आयो? 950 नै आयो। भनेपछि कुनै एबनर्मल गेन र लस त छैन।
छैन।
त्यही भएर यहाँ मुनि मैले अझै एबनर्मल लस र गेन निकाल्नु पर्थ्यो, यसमा परेन। अब मलाई चाहियो कस्ट पर युनिट क्यालकुलेटर निकालेर मलाई भन डेबिट टोटल कति छ? Debit total minus credit total divide by normal output. यो एनओ, यो एओ।
30,200। 30,200।
डेबिट टोटल कति छ जोड?
30,200।
हजुर
होइन, 18,200।
4 4 8।
30,000।
200 माइनस क्रेडिट टोटल जम्मा 200 मात्र आएको छ, डिभाइड बाई नर्मल आउटपुट मेरो कति आउनु पर्थ्यो? 950। राम्रोसँग ठिक छ। 19,200 माइनस 200 19,000 भयो। 19,000 डिभाइड बाई 950 कति आयो?
20।
ओके, भनेपछि अर्को प्रोसेसमा मैले कस्ट टु कस्ट बेसिसमा पठाएँ। भोलिपर्सि यो 20 र 25मा पठाएँ भने चाहिँ नाफा आउँछ फेरि। अहिले छैन क्वेसनमा है। 1000 इनपुटको यता आयो 19,200 अनि 20 रुपियाँको दरले यता आउँछ 19,000 र यहाँ पनि कति आयो? 1000 र 19,200 नै आयो। Process 1 finished. जस्तो प्रोसेस 1 को पिक्चर छ त्यस्तै प्रोसेस 2 र प्रोसेस 3 हुने हो। त्यही भएर एउटा मात्रै गाह्रो हुन्छ कि मलाई, अरू गाह्रो हुँदैन। अब मैले कहाँबाट ल्याएँ यो? प्रोसेस 2बाट लिएर आएँ होइन, प्रोसेस 1बाट मैले के ल्याएँ? प्रोसेस 1बाट उता पठाउँदा बेचेको जस्तो भएको भएर क्रेडिटमा, अब यता चाहिँ आउने भएको भएर इनपुट भएको भएर डेबिटमा। अब यसको लागि इनपुट यताबाट आउँछ है, सुरुमा मात्रै किन्ने हो, सेकेन्डदेखि चाहिँ उसकोबाट आउँछ। त्यही भएर प्रोसेस 1बाट आयो मलाई कति? एट the rate rupees 20 वाला 950 मेरो इनपुट भयो। यसको लागि इनपुट 1000 थियो, यसको लागि इनपुट कति भयो? 950। एट the rate 20ले गर्दा मेरो टोटल कति अमाउन्टको पाएँ मैले? 19,000को पाएँ। त्यसपछि अब हेर प्रोसेस 2 को कोलममा डाइरेक्ट मेटेरियल कति, डाइरेक्ट वेज कति, त्यो हाल्ने। टु डाइरेक्ट मेटेरियल कति? 39 भने त्यहाँ टोटल दिइरहेको छ, त्यहाँ चाहिँदैन है, आफ्नो आफ्नो मात्रै हालिदिने। 3960, 3960। अनि त्यसो डाइरेक्ट वेजेस जाउँ 6000, टु खर्च लगाएको सबै डेबिट, बेचेको र पठाएको सबै क्रेडिट। अनि प्रोडक्सन ओभरहेड टोटल दिएको छ मलाई, तर क्वेसनले के भनेको छ? डाइरेक्ट वेजेस जति हो त्यति नै हालिदियो अरे। प्रोडक्सन ओभरहेड पनि, प्रोडक्सन ओभरहेड डाइरेक्ट वेजेस 6000, मेरो पनि 6000 हुनुपर्छ भन्छ प्रोडक्सनले। एन्ड then जाउ, जहिले पनि फर्स्टमा हामी के लेख्छौँ? Normal loss. यसको लागि क्वेसनले जहिले पर्सेन्ट र अमाउन्ट दिन्छ त्यहाँ हेर्ने। प्रोसेस 2मा चाहिँ नर्मल लस 10% हुन्छ अरे, 950 10% 95, एन्ड यसलाई कबाडीमा बेचेँ भने मैले 8 रुपियाँमा बेच्छु अरे, at the rate rupees 8। 95 into 8 गर छिटो फटाफट।
9
एन्ड then जाउ, क्वेसनले भन्यो प्रोसेस 3मा जाँदा एक्चुअल आउटपुट कति दिने। यहाँ जहिले पनि यहाँ चाहिँ एक्चुअल आउटपुट लेख्ने हो, मैले नर्मल आउटपुट लेखाएको थिइनँ।
760।
कति?
760।
760। यहाँ हेर है, मैले यो 950 नर्मल आउटपुट लेखाएको होइन है, एक्चुअली जति निस्क्यो त्यो पठाउने हो तपाईँलाई। मैले यहाँ के लेखेको? Actual output. Process 3मा एक्चुअल आउटपुट कति भनेर भनेको छ क्वेसनले? 840। यहाँ 840 उसले पठायो भनेको छ, तर नर्मल कति निस्क्यो हेर। ठ्याक्कै यस्तै वर्किङ गर्ने है। इनपुट 950, नर्मल लस 950को 10%, that is 95 unit. 950मा 95 चाहिँ जान्छ होला भने कि यो गयो होइन, स्योर होइन कि जान्छ होला यति भने त्यति गएपछि कति बाँकी रह्यो त? 855 आउनु पर्थ्यो, तर एक्चुअली कति आयो? एक्चुअली कति आयो?
840 आयो।
840 आयो।
1000 भन्छ।
भनेपछि के भयो? एबनर्मल गेन, मैले सोचेको भन्दा कम आयो। एबनर्मल लस, गेन होइन लस, जुन ठुलो छ त्यो अगाडि राख्ने हो। एबनर्मल लस भनेको normal output minus actual output हो। 855 आउँछ भनेको, तर एक्चुअली कति आयो? 840 मात्रै आयो।
मलाई अझै घाटा कति लाग्यो?
15।
15 युनिट। अब जुन घाटा लागेको छ त्यो पनि हामी केमा लेख्छौँ? क्रेडिटपट्टि नै लेख्छौँ, बाई एबनर्मल लस। यसको चाहिँ रेट क्वेसनले दिने होइन, हामीले जुन रेट निकाल्छौँ त्यही हाल्ने। त्यो रेटको फर्मुला के हो? कस्ट पर युनिट निकाल्दा फर्मुला छ debit total minus credit total. गरिहाल debit credit total
Debit total 28,960।
Divide by फेरि normal output. Okay, debit total कति रे? ओके, प्रोसेस वानबाट आएको थियो 950, 950 रेट 20 रेट हामीले त्यो भयो र यसमा लगाएको खर्चहरू टोटल कति भयो त? 19,000 plus 3960 plus 6000 6000 total जोड्दा प्रोसेस टूको खर्च आयो मेरो 34,960। अनि मैले एबनर्मल लस 95 युनिटलाई 8मा बेच्दाखेरि 760 आयो। क्रेडिट टोटल मेरो 760, डेबिट टोटल 34,960, क्रेडिट टोटल मेरो 760 घटाउँदा माइनस 760 घटाउँदा टोटल आयो 34, टोटल यसो आयो 34,960। अनि त्यसमा क्रेडिट टोटल जम्मा यो नर्मल लसको 760 छैन, 34,960 माइनस 760 डिभाइड बाई 855 गर्दा मेरो रेट आउँछ 40 पर युनिट है। नयाँ रेट लिउँ 40 पर युनिट, 40 इन्टु 15, 40 इन्टु 15 मेरो चाहिँ एबनर्मल भयो 600 एबनर्मल लस एन्ड 840 इन्टु 40 गर्दा 33,600 मेरो के भयो? प्रोसेस थ्रीमा गयो। अब यही ठ्याक्कै उतातिर जानु पऱ्यो हाम्रो। प्रोसेस टूबाट आयो मेरो 40को रेटले 840, 33,000। Direct material 5924, 5924, direct wages 8,000 to production overhead पनि 8,000 लिने, किनभने जति डाइरेक्ट मेटेरियल वेजेस बनायो त्यति नै हो। ओके, फेरि टोटल जोड, सायद एबनर्मल गेन हुन्छ होला, एकछिन लेखिन हालौँ है, पहिला हिसाब गरौँ। इनपुट मेरो कति इनपुट यसमा 840, त्यसमा नर्मल लस क्वेसनले कति पर्सेन्ट दियो? 10% होइन 15% रहेछ।
15।
ओके, 840को 15% निकाल, 840को 15% कति आयो?
8।
Normal output
126।
126 ठ्याक्कै।
S.
Okay, normal output 840मा 126 घटाउँदा कति आयो? क्वेसनले एक्चुअल आउटपुट कति दिएछ?
740।
840 माइनस 126,
714। 714। 14।
714। एक्चुअल आउटपुट कति? 750। मैले आउँछ भनेको युनिट भन्दा बढी आयो कि आएन? अब के छ? अघि चाहिँ मैले 855 आउँछ भनेको थिएँ, 840 मात्रै आयो, कम आयो, त्यही भएर एबनर्मल लस। अब मैले आउँछ भनेको भन्दा बढी नै आयो, त्यही भएर यो के हो? Abnormal gain.
36 unit.
Abnormal gain कति गेन?
36।
750 माइनस 714, 36 युनिट बढी आयो भने एबनर्मल गेन यता आउँछ।
36।
एबनर्मल गेनको पनि रेट अहिले जति आउँछ त्यति राख्नुपर्छ, युनिट मात्रै राख 36, त्यसपछि बल्ल टोटल लेख्ने। ओके, अब मलाई चाहियो कस्ट पर युनिट है। यसको कस्ट पर युनिट चाहिँ यता गयो है। Cost per unit debit total minus credit total divide by normal output. Debit total कति जोडिहाल? 27,705
27,705 plus 9।
By normal loss
बोलेर मात्र।
P2बाट आयो कति? P2बाट आयो मेरो 840, 40को रेटले 33,400 होइन। त्यताबाट लिएर आएको यहाँ। अब त्यसपछि यसको पनि डेबिट टोटल जोड्नु पऱ्यो। यो चारवटा जोड्ने है, चारवटा जोड्ने, जोड्दा मेरो अहिले यहाँ टोटल चाहिँ नलेख्ने, टोटल चाहिँ नलेख्ने because यसको अमाउन्टै लेख्न बाँकी छ, यहाँ एबनर्मल गेन लेख्ने बाँकी छ होइन। यो जोड्दा मेरो डेबिट टोटल कति आयो? यतापट्टि छ डेबिट टोटल कति? 55,524 माइनस क्रेडिट टोटल मेरो कति? क्रेडिट टोटल डिभाइड बाई मेरो नर्मल आउटपुट 714 गर्दा माइनस 1260, 55,524 माइनस 1260 गर्दा 54,264 डिभाइड बाई 714, रेट आयो 76। ठिक छ, रेट आयो 76। अब जाउँ रेटमा हामीले चेन्ज गर्नु पर्यो, एबनर्मल गेनमा 76 थप्नु पर्यो इन्टु 36, 2736 हो। हाम्रो यसमा एन्सर दिएको छ नेट एबनर्मल गेन 2736 चाहिँ टोटल गेन भएर मक्ख परेको हो, तर हाम्रो नेटमा दिएको छ 2336। अहिले नर्मल लस कति भएको छ होइन। अब बल्ल यो जोड्ने, मेरो डेबिट टोटल कति थियो? 55,524मा यो एबनर्मल गेन लेखेपछि बल्ल टोटल आउँछ मेरो 58,260। फिनिसिङ स्टकलाई मैले पठाएँ 36को रेटले, 36 इन्टु 36 इन्टु 750 गर्दा मेरो आयो ठ्याक्कै 76 जुन रेट आयो मेरो नयाँ नयाँ मेरो 76, एबनर्मल गेनलाई त्यही हाल, यसले यसलाई मल्टिप्लाई गरेर आएको अमाउन्ट राखेपछि बल्ल टोटल जोडेर हाल्ने। मेरो यहाँसम्मको टोटल कति आएको थियो? 55,524 होइन। अनि त्यसमा यो अमाउन्ट थपेपछि मात्रै टोटल लेख्ने। अब यता पनि त्यति नै आउनु पऱ्यो मेरो 58,260 आउँछ मजाले त, 57मा 1260 जोडेपछि 58,260 आउँछ है। यो भयो प्रोसेस 1 2 3 विथ रेट। फर्स्टमा रेट थियो हाम्रो कति थियो हाम्रो फर्स्टमा रेट 20, सेकेन्डमा रेट आयो 40, थर्डमा रेट आयो 76 होइन। यही रेटको कुरो कुरो जाउँ नर्मल लसमा चाहिँ। अब यतातिर आऊ, हाम्रो एबनर्मल लस P2मा थियो। एबनर्मल लसको P2मा मेरो रेट थियो 40, त्यसमा 15ले मल्टिप्लाई गर्दा एबनर्मल लस मेरो कति थियो? 40मा 15ले मल्टिप्लाई गर्दा 600 मेरो एबनर्मल लस भयो भनेर टाउको समाएको थिएँ। त्यसमा मैले यो 15लाई कबाडीमा बेच्दा 8 रुपियाँ त उठाउँछु मैले होइन। 600 माइनस 120 गर्दा मेरो नेट टाउको समाउनु पर्ने खर्च त कति मात्रै हो भन्दा 480। एन्सर हेर, यसमा यति नै 480 आएको होला। 100 टोटल 600 लसमा 120 घटाउँदा मेरो 480 त लस भयो है। एबनर्मल गेन P2मा भएको थियो, P2बाट एबनर्मल गेन मैले 40को रेटले 15को उठाउँदाखेरि होइन, युनिट 15 40को दरले गर्दा मेरो टोटल लस भएको थियो 600। त्यसमा मैले कबाडीमा बेचेर 15 युनिटलाई 8 रुपियाँ त उठाएँ भनेपछि 40मा 8 उठायो भने कति त लस भयो? 32 त लस भयो होइन। त्यो 32 रुपियाँ त्यो 15ले मल्टिप्लाई गर्दा ठ्याक्कै 480 आउँछ होइन। यो भयो एबनर्मल लस। अब एबनर्मल लस पछि गेनमा आउँ, यो गेन चाहिँ अलिक भेरी इम्पोर्टेन्ट होइन। यहाँबाट चाहिँ मैले अघि पनि भनेको थिएँ, एबनर्मल गेन आउनलाई तिमीले गल्ती गर्यौ नर्मल लसमा, तिमीले जुन इस्टिमेसन गरेको नर्मल लस बढी भएको भएर एबनर्मल गेन आएको होइन। एबनर्मल नर्मल लस यदि तिमीले 90 देखाएको भए या 90 देखाइदिएको भए तिम्रो ठ्याक्कै कति आउँथ्यो यहाँ? 750 आउँथ्यो हो। 750 एक्चुअल आउटपुट देखाउनलाई तिमीले बढी लस देखाइदियो भएर गेन आएको हो। भनेपछि गेन त खासै गेन होइन रहेछ त, तिम्रो एस्टिमेसन गलत भएर गेन आएको रहेछ। त्यही भएर होइन भन्नको लागि तिमीले यो गेन यति कति थियो हाम्रो गेनको रेट? प्रोसेस 3मा मेरो रेट आएको थियो 76, 76ले एबनर्मल गेन 36सँग मल्टिप्लाई गर्दा 2736 मेरो गेन भयो भनेर मक्ख परिरहेको थियो। त्यसमा यदि तिमीले यो गेन नभएर लस भएको भए नि 10 रुपियाँ त उठाउँथ्यौ होइन।
2736मा 360 घटाएर मैले कति मात्रै फाइदा भयो भनेर मतलब गर्नु पर्यो। 2736 माइनस 360 गर्दा 2376 मात्रै के भयो मेरो लस भयो, के गेन भयो है। भनेपछि यो गेनै होइन, यति बराबर तिमीले लस नदेखाएको भए हाम्रो गेनै हुन्थेन। त्यही भएर यो नर्मल लस चाहिँ मैले कबाडीमा बिक्री गरेर उठाइनँ के। यहाँ मेरो 90 भएको भए यो त 90 मात्रै बिक्री हुन्थ्यो नि त, तिमीले त 90 मात्रै भएको छ लस पनि एक्चुअली भन्दाखेरि होइन। तर तिमीले 126 लस भयो होला भनेर 10मा बेच्यौ, यो होइन, 36 चाहिँ घटाउ है भनेर घटाइदियो। त्यही भएर एबनर्मल गेन र एबनर्मल लस चाहिँ पुरै सिधै कनेक्सन हुन्छ है। त्यसपछि यति चाहिँ तिम्रो होइन लस, मल्टिप्लाई गरेर यति आयो टोटल तिम्रो यसमा 360 घटाउँदा ठ्याक्क तिम्रो नर्मल लस 235 कबाडीमा बेच्यौ, कबाडीमा बेच्दा पैसा उठेको भनेको 1860 मात्रै हो। तिमीले चाहिँ 2220 उठ्यो भन्ने सोचेको थियौ, होइन, यो 36 त लसै होइन, यति त तिमीले उठाउनै सक्दैनौ, त्यो भएर यति मात्रै उठाए 1860 है त। ल।